हाय एकादशी बजारैमा, एकादशी बजारैमा फन्के रोटी थालमा है एकादशी। मेरो नाम चाहिँ उत्तर कुमार तामाङ हो। मेरो जन्म सङ्खुवासभा। म 49 सालमा नेपाल आर्मीमा भर्ती भएँ र यसै सिलसिलामा जागिर खाँदै यही बङ्गुरको पहिला छुएको थिइनँ, खाएको थिइनँ। मेरो काका छोराले इटहरीमा फर्म चलायो। चलाएपछि ए हामीले नै छुनु हुँदो रहेछ, खानु हुँदो रहेछ भनेपछि मलाई यहाँ प्रेरणा जाग्यो। यसमा चाहिँ अब हौसला बढ्यो। यसबाट होला मैले खेतीपाती गर्थेँ, अब खेतीपाती भन्दा यो फाइदा होला भनेर म यसमा लागेँ। मलाई खासै पहिला त अब यो छुनु र खानु नभएको हुनाले, बाबुबाजेले नखाएको हुनाले मलाई यसमा उ थिएन। रहर चाहिँ भए पनि आफ्नो बाबुबाजेले नखाएपछि नगरौँ भन्ने मेरो मनसाय भएर नगरेको हो। तर पछि मेरै कान्छा बुवाको छोराले चाहिँ इटहरीमा फर्म चलाएको देख्यो, उसले छुएको देखेपछि त ए हुँदो रहेछ नि त, ऊ पनि केही भएको छैन, ल म पनि यो काम गरौँ नि त, खेतीभन्दा त यसबाट फाइदा होला। अरूले भनेको युट्युबमा हेरेको, उसले पनि यसमा फाइदा देखे जस्तो लाग्यो कि, अनि त्यही भएर मैले यो पेसा सँगालेको। यसमा नगर्दा नहुने होइन, किनभने म पनि एउटा नेपाल आर्मीमा जागिर खाँदाखेरि मैले 845मा जागिर खाएको र मेरो श्रीमती ल्याउँदा पनि मैले 1400 तलब थियो र हामी यही ठाउँमा जिरोमा आएर र यहाँ धेरै नसके पनि 4 आना जग्गा लिएर एउटा 3.5 तलाको ढलान घर बनाउन सकेँ सिपाहीमा हुँदा पनि। र यहाँ अब आलु खेती, तरकारी खेती वर्षमा मैले 2 लाख 3 लाखको आलु पनि बेच्थेँ यो ठाउँमा बसेर, अझै पनि गर्दैछु। र त्यसबाट नभएर यो पनि गरौँ न त है भनेर मैले यो गर्दाखेरि र दाजुभाइ बाहिर विदेशिनुभन्दा केही नेपालमा गर्छु भन्दा छ, नहुने होइन। विदेशमा चाहिँ अर्काको अधीनमा बस्नु पर्यो, यहाँ अर्काको अधीनमा बस्नु पर्दैन। आफ्नो खुसीले आफ्नो इच्छाले जति जाँगर चलाए त्यति आम्दानी हुने हो।